भ्रष्टाचार विरोधी अभियन्ता एवं ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष खेमराज रेग्मी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सर नमस्कार,
नमस्कार,
कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
तपाईँले यो भ्रष्टाचार विरुद्धको कुरा आउँदाखेरि चाहिँ पूर्व प्रधानमन्त्रीहरूमाथि पनि छानबिन हुनुपर्छ, अख्तियारले मुद्दा हाल्नुपर्छ भन्ने गरेको सुनेको थिएँ मैले। अब अहिले ठ्याक्कै संयोग कस्तो पर्यो भने अख्तियारले पूर्व प्रधानमन्त्री विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। तर अब यो मुद्दा दायर हुँदाखेरि मैले अघि ब्याकग्राउन्डमा भनेको जस्तो शङ्का चाहिँ धेरै प्रकारका छन्, तर पनि अब यो यसलाई सकारात्मक रूपमा लिने अथवा त्यो अवस्था देख्नुहुन्छ?
धन्यवाद छ रविन्द्रजी। वास्तवमा यो कुराले अब चाहिँ मैले यसलाई चाहिँ नेगेटिभली लिइराखेको छैन, यसलाई पोजिटिभली लिएको छु। अघि ट्रान्सप्यारेन्सीको अध्यक्ष हुँदाखेरि यो ललिता निवास जग्गा प्रकरण चाहिँ चलिराखेको थियो।
हजुर।
त्यहाँ चाहिँ अब धेरै ठुला मानिसहरू चाहिँ कारबाहीमा परे, सचिवहरूदेखि लिएर अख्तियारकै प्रमुखहरू समेत चाहिँ परेको अवस्था थियो। त्यो बेलामा चाहिँ पनि मैले के भनेको थिएँ भने त्यो चाहिँ जग्गा बिक्री वितरण गर्न अथवा मोही दिन अथवा दुरुपयोग गर्नको लागि वास्तवमा चाहिँ तत्कालीन प्रधानमन्त्रीको चाहिँ प्रत्यक्ष चाहिँ निर्देश थियो र त्यही निर्देशन अनुसार चाहिँ हामीले गरेका हौँ भन्ने बयानहरू पनि हामीले चाहिँ थाहा पाएको हो। अब त्यति बेलादेखि नै मैले चाहिँ यो होइन, यो चाहिँ अब जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनमा प्रवेश गर्न नपाउने क्षेत्र भनेर त्यहाँ के लेखेको छ भने मन्त्री परिषदले गरेका नीतिगत निर्णयहरू भनी छ। हो, नीतिगत निर्णयहरूमा प्रवेश नगर्ने, तर अरू कार्यकारी निर्णयमा चाहिँ उसले प्रवेश गर्न पाउँछ। कुनै चाहिँ मोही भनेको व्यक्तिगतलाई जग्गा सट्टा भर्ना गर्ने नगर्ने भन्ने कुराहरू नीति हुँदैन। नीतिगत भनेको चाहिँ सार्वजनिक रूपमा सबैको लागि समान रूपले लागू हुने चाहिँ निर्णयहरू बल्ल नीतिगत निर्णय हुन्छन्। र अर्को कुरो त्यो चाहिँ गलत व्याख्या गरिएर त्यो एउटा चाहिँ गलत भाष्य तयार गरिएको थियो। क्याबिनेटले निर्णय गर्ने सबै निर्णयहरू तिनीहरू चाहिँ नीतिगत हुन्छन् भनेर होइन। त्यहाँ के भनेको छ भनेदेखिलाई चाहिँ मन्त्री परिषदले गर्ने नीतिगत निर्णयहरूमा चाहिँ अख्तियार चाहिँ प्रवेश गर्न पाउँदैन भन्ने कुरो मात्रै हो। भन्नाले नीतिगत बाहेक अरू निर्णय पनि गर्छ नि उसले त, कार्यकारिणी निर्णयहरू गर्छ। कुनै चाहिँ संस्थानको जीएम नियुक्ति गर्नु पर्यो, त्यो चाहिँ नीतिगत निर्णय होइन, त्यो कार्यकारिणी निर्णय हो। मन्त्री परिषदले प्राप्त अधिकार अन्तर्गत गर्ने निर्णय हो। यदि त्यो चाहिँ नियुक्तिमा कुनै दुराशयपूर्ण तरिकाले नियुक्ति गरियो भने त्यहाँ अख्तियार प्रवेश गर्न पाउनुपर्छ। त्यो गलत नियत भएका भ्रष्टाचारहरूमा अख्तियारले कारवाही गर्न पाउनुपर्छ भनेर हामीले त्यति बेलादेखि नै आवाज उठाएको हो। तर के भयो भनेर भन्नु होला भने यो चाहिँ सहसचिवले गर्ने, सचिवहरूले गर्ने अधिकार चाहिँ पनि लगेर चाहिँ क्याबिनेटमा चाहिँ निर्णय गराउने र ठुलो मात्रामा चाहिँ भ्रष्टाचार गर्ने प्रवृत्ति बढ्यो। वास्तवमा नेपाल यो चाहिँ भ्रष्टाचारको अति भ्रष्ट मुलुकहरूमा पर्नु पनि मुख्य कुरो चाहिँ यिनै नीतिगत निर्णयको नाममा चाहिँ गलत निर्णयहरू भइराखेको कारणले गर्दाखेरि र त्यो अख्तियारले त्यसमा चाहिँ कारवाही चलाउन चाहेन भनौँ अथवा सकेन भनौँ, त्यो कारणले गर्दाखेरि चाहिँ भइराखेको अवस्था चाहिँ थियो। र हामी चाहिँ
अब अहिले आएर यो पतञ्जलि जग्गा प्रकरणमा आइसक्दाखेरि जुन हिसाबले ती निर्णयहरू अथवा प्रधानमन्त्री स्तरबाट भएका निर्णय, मन्त्री परिषद स्तरबाट भएका निर्णय भनौँ जसमा प्रधानमन्त्रीको नाम पनि मुछियो, अब ललिता निवासतिर फर्कनलाई पनि त बाटो खुलिने होइन, के हुन्छ?
बिल्कुल त्यो बिल्कुलै खुलेको छ। वास्तवमा चाहिँ यदि चाहिँ अब आँट गर्नु पर्यो, मैले यो सन्दर्भमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो जुन मुद्दा चलाएर त्यो नीतिगत निर्णय सबै चाहिँ हुँदैन, के अरे मन्त्री परिषदका निर्णय भन्ने एउटा जुन सीमा तोडेको छ, हालाकि यो अब चाहिँ अदालतले टेस्ट गर्न चाहिँ बाँकी नै छ। अदालतले के भन्छ, कसरी जान्छ, उसले चाहिँ यो अख्तियारको अधिकार क्षेत्रभन्दा बाहिरको विषय हो, त्यसो हुनाले हामी यसमा प्रवेश गर्दैनौँ भन्यो भने अब फेरि अब अर्को लडाइँ लड्नुपर्ने चाहिँ स्थिति हुन्छ। यो चाहिँ ठिकै हो भनेर ऊ चाहिँ कन्टेन्टमा प्रवेश गरेर त्यहाँ चाहिँ होइन विषयवस्तुको चाहिँ त्यो त्यहाँ भनौँ न त्यो ठिक बेठिक छुट्याएर चाहिँ निर्णय गर्यो भने अनि यो एउटा चाहिँ परम्परा चाहिँ बस्छ, ताकि त्यहाँ अख्तियार चाहिँ क्याबिनेटले गरेका त्यो नीतिगत निर्णयको नाममा अहिलेसम्म चाहिँ भ्रष्टाचारले जुन चाहिँ एउटा चाहिँ संरक्षण पाइरहेको अवस्था चाहिँ तोडिन्छ।
हजुर।
यस सन्दर्भमा चाहिँ हामी चाहिँ अहिले अख्तियार गरेको यो पूर्ण चाहिँ कलमलाई भनौँ अथवा नयाँ चाहिँ जुन कार्यशैली चाहिँ भनौँ अथवा नयाँ चाहिँ यो प्रवृत्ति देखाएको छ, त्यसको लागि हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ।
अब अहिले पतञ्जलीको कुरा आइसकेपछि धेरैले यो फेरि कतिपयले प्रतिशोधका रूपमा लिएर पनि अथवा यिनै भावहरूमा रहेर गिरीबन्धु टी स्टेटको कुरालाई पनि अझ उचालिरहेको सुनिन्छ। गिरीबन्धु टी स्टेटको हदबन्दी भन्दा बढी हदबन्दी छुट पाएको जग्गा बिक्री गर्नका लागि सहज बनाउने गरी सरकारले पटक पटक कानुन संशोधन गरिरहेको अवस्था छ र त्यसमा सबैभन्दा बढी मान्छेहरूले आक्षेप लगाउने भनेको हालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई हो र त्यसपछि पनि धेरै पटक भूमि सम्बन्धी ऐन संशोधन भइसकेको अवस्था देखिन्छ। अब धेरैले चाहिँ त्यसो हो भने चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली पनि छानबिनको दायरामा आउनुपर्छ अथवा आउनुहुन्छ कसैले सम्भावना देखाइरहेको त्यस्तो पनि देखिन्छ। भनेपछि अब पूर्व प्रधानमन्त्रीहरू जसले ललिता निवास प्रकरणमा नीतिगत निर्णय गरे, जसले कुनै भूमि सम्बन्धी ऐन संशोधन गर्ने कुरामा कुनै व्यापारिक घरानालाई फाइदा पुग्ने गरी अथवा अरू कसैले फाइदा पुग्ने गरी अथवा त्यो देखिने गरी गरे, त्यस्ता धेरै तानिने जोखिम अथवा त्यो सम्भावना बढेको हो।
अब सुनौँ, अब यो एउटा कुरो पहिला तपाईँको प्रश्न के छ भने यो चाहिँ कसैलाई प्रतिशोध लिने हिसाब किताबले गरिएको हो कि होइन त्यो चाहिँ भन्ने अहिले चाहिँ व्यापक रूपमा चाहिँ छ, त्यो आक्षेप लगाइएको छ भन्ने छ है। अब यहाँ यो दुर्भाग्यपूर्ण कुरो के भयो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखदेखि लिएर अन्य विभिन्न संवैधानिक अङ्गका प्रमुखहरू नियुक्ति गर्नको लागि पार्टीहरू बिचमा चाहिँ तछार मछार गर्ने, आफ्ना मान्छेहरूलाई नियुक्ति दिलाउने र चाहिँ आफ्नो खल्तीको माथि त्यहाँ चाहिँ पुर्याउन पायो भने आफू सुरक्षित भइन्छ भन्ने चाहिँ एउटा चाहिँ मनसाय राखेर त्यो चाहिँ संवैधानिक पदले चाहिँ काम गर्ने गरे हुनाले कतै यो चाहिँ आफू जोगिने र आफ्ना चाहिँ प्रतिपक्षहरूलाई चाहिँ अथवा चाहिँ प्रतिद्वन्द्वीहरूसँग चाहिँ प्रतिशोध लिने भावनाले गर्न खोजिया त होइन भनेर शङ्का गर्ने ठाउँ चाहिँ देखिन्छ। तर हामी के भन्छौँ भनेदेखिलाई चाहिँ अब त्यहाँ चाहिँ मुख्य कुरो भ्रष्टाचार भयो कि भएन। अब हदभन्दा बढी जग्गा चाहिँ किन्न दिइयो, ल सरकारले त्यो सुविधा दिन सक्छ लाग्छ है मलाई चाहिँ, म यो भूमि सम्बन्धी विज्ञ होइन, तर हदबन्दीभन्दा बढी जग्गा जब चाहिँ त्यो संस्था वा व्यक्तिले त्यो जुन प्रयोजनको लागि प्राप्त गरेको हो त्योभन्दा अर्कै कुरोमा चाहिँ प्रयोग गर्यो भने अथवा बेचबिखन गर्यो भनेर भने त्यो चाहिँ के भयो भने त्यो जग्गा सरकारको नाममा स्वतः आउँछ भन्ने कानुनी व्यवस्था। अब यहाँ के भयो भनेदेखिलाई चाहिँ 2 महिना अगाडि उसले चाहिँ सरकारबाट चाहिँ हकबन्दीभन्दा बढी जग्गा चाहिँ प्राप्त गरेको छ र त्यसपछि चाहिँ 2 महिनापछि चाहिँ फेरि त्यसलाई बिक्री गरेर हाउसिङ कम्पनीहरूलाई दिने जुन चाहिँ प्रक्रियाहरू चाहिँ देखियो, यो गलत मनसायबाट गरिएको छैन भनेर चाहिँ सफाइ दिने ठाउँ चाहिँ देखिँदैन। त्यस हुनाले त्यहाँ चाहिँ गलत नियत लुकेको छ भन्ने भयो। त्यस हुनाले अब यहाँ प्रतिशोध पूर्ण व्यवहार गरियो सरकारले भन्ने कुराहरू अब हामी त्यति साह्रो संवैधानिक निकायहरू जो आफैमा हामीले एउटा मान्यता भनेर स्वतन्त्र निष्पक्ष र चाहिँ ढङ्गले काम गर्छन् भन्ने चाहिँ छ। अब त्यस कुराहरूमाथि राज्यका सबै संयन्त्रमाथि शङ्का गर्ने हो भने वास्तवमा मुलुकको अस्तित्व रहन्थ्यो कि रहँदैन, यो त एकदम अराजकता र भाँडभैलो हुने कुरो हुन्छ। त्यस हुनाले मूल कुरो चाहिँ हामी कन्टेन्टमा प्रवेश गरौँ, गलत भएको छ कि छैन, त्यो चाहिँ गलत गर्नु दिइएको हो कि होइन। त्यसो हुनाले त्यो निर्णयकर्ताको चाहिँ भित्र मनमा के होला त्यो थाहा छैन, तर चाहिँ बाहिर कामको प्रकृतिले चाहिँ गलत भएको देखियो। अब भोलि त्यो कुरो चाहिँ गलत थियो कि अथवा ठिकै थियो भन्ने कुरो अदालतले भन्ला। त्यसो हुनाले मैले यो चाहिँ प्रतिशोधको भावनाले गरियो, राजनीतिक प्रतिशोध छ भनेर चाहिँ त्यसलाई चाहिँ एउटा भ्रष्टाचारको केसलाई मिनिमाइज गर्न चाहिँ उपयुक्त हुँदैन जस्तो लाग्छ, नम्बर 1।
हजुर हजुर।
नम्बर 2 के हो भन्नु होला भने जस्तो अब यो गिरीबन्धु टी स्टेटको कुरो आयो, त्यहाँ वास्तवमा चाहिँ नीतिगत चाहिँ रूपमा चाहिँ ठुलो भ्रष्टाचार गर्ने मन देखिन्छ। अब हामीले बाहिर सुनेको अनुसार त त्यो जम्मै चाहिँ बैना बट्टाहरू पनि जम्मै भइसकेको भन्ने कुरो सुनिन्छ, तर त्यसै गर्न नसकिने हुनाले कानुन बनाएर गर्ने। अब यो भ्रष्टाचार, यो ठुला नीतिगत भ्रष्टाचारमा के हुन्छ भन्नु होला भने यो चाहिँ कानुनको अपव्याख्या गरेर, कानुनको चाहिँ गलत व्याख्या गरेर अनि कहिलेकाहीँ चाहिँ आफ्नो अनुकूल कानुनै परिवर्तन गरेर पनि चाहिँ ठुला ठुला भ्रष्टाचार हुन्छन्, हुने गरेका छन्। त्यसो हुँदाखेरि कहिलेकाहीँ के भने जस्तो रुल अफ ल भन्छ नि, तर चाहिँ त्यो भ्रष्टाचार गर्ने जुन चाहिँ शासकहरू हुन्छन्, तानाशाहहरू हुन्छन्, उनीहरूले चाहिँ रुल बाई ल भन्छ, कानुन बनाएर शासन गर्ने, अर्थात् आफ्नो चाहिँ अनुकूल शासन गर्ने कानुन बनाएर, त्यो चाहिँ सर्वसाधारण जनताहरूको हितमा होइन। त्यसो हुनाले त्यो वास्तवमा के भने कानुन अनुसार गर्न खोज्यो, रुल बाई, तर रुल बाई ल थियो, त्यो चाहिँ वास्तवमा चाहिँ भ्रष्टाचार गर्ने नियतले गरिएको थियो। जस्तो उदाहरणको लागि चाहिँ त्यो गिरीबन्धु टी स्टेटको चाहिँ जुन जग्गा छ त्यो बिर्ता मोडको, त्यो एक कट्ठा जमिन चाहिँ बेच्यो भने त्यो झापाको चाहिँ त्यो दक्षिण बेलुकातिर चाहिँ त्यो 10 बिघा जमिन आउन सक्ने अवस्था हुन्छ। त्यस्तो सट्टा भर्ना गरेर त्यो खालि एउटा रकमी कुरा चाहिँ मिलाएर मात्रै त्यो जग्गा हिनामिना गर्ने, जबकि हकबन्दी भन्दा बढीको जग्गा यदि चाहिँ त्यो व्यक्तिले अथवा संस्थाले केही प्रयोजनमा काममा लगाएन भने त्यो स्वतः सरकारी हुन्छ भन्ने पुरानै ऐनहरू हुन्। त्यस हुनाले त्यो ऐनलाई चाहिँ चेन्ज गरेर यो व्यक्तिगत अब फाइदाको लागि अथवा चाहिँ भ्रष्टाचार गर्नुको लागि गलत नियतले गर्न खोजिएको थियो। तर चाहिँ के भयो भने सौभाग्यवश चाहिँ अदालत बेलैमा हस्तक्षेप गरिदियो र त्यो चाहिँ ऐन कार्यान्वयन हुने स्थिति पनि आएन र चाहिँ सरकारी जग्गा अहिलेसम्म जोगिएको अवस्था छ।
तर पछाडि त धेरैपटक कानुनहरू संशोधन गरेर त्यसपछि त फेरि फेरि कानुनहरू संशोधन गरेर अध्यादेशहरू मार्फत पनि कानुनहरू ल्याएर त्यो चिज त जसरी पनि गर्न थालियो नि त अहिले त।
अब यस्तो भयो, त्यो गलत नियत थियो, यसमा कुनै शङ्कै छैन। हेर्नुहोस् त, यो चाहिँ नीतिगत निर्णयको चाहिँ चरम नमुना चाहिँ त्यसलाई लिँदाखेरि हुन्छ, त्यो असल नियतले गर्न खोजिएको थियो भन्ने कुराहरू होइन।
हजुर।
स्वतः रूपमा चाहिँ सरकारी सम्पत्ति हुने कुरालाई चाहिँ कानुन बनाएर अध्यादेश ल्याएर अनेक भाँति गरेर बेचेर अनि त्यहाँबाट चाहिँ भूमाफियाको चाहिँ चङ्गुलमा फसेर गर्न खोजिए अवस्था चाहिँ थियो। तर अब अहिले के भने त्यो बेचबिखन भइसकेको छैन, खालि नियत मात्रै खराब थियो भन्ने भयो, परिणाम त देखिएको छैन। त्यो बिक्री भइसकेको भए बल्ल चाहिँ कसले बिक्री गर्यो, कसले बिक्री गर्ने इजाजत दियो भन्ने कुराहरू आउँथ्यो। त्यसो हुनाले अब त्यसमा चाहिँ कारवाही गर्न मिल्ने नमिल्ने कुरो त अख्तियारले जानोस्।
हजुर
अब हामीले सामान्य रूपमा के भने नियत खराब थियो, हामी एउटा चाहिँ भ्रष्टाचार यो नियन्त्रण गर्ने अभियन्ताको रूपमा चाहिँ त्यतिखेरका सम्पूर्ण कागजातहरू सबै त्यहाँ त्यतिखेरको चाहिँ व्यवहार हेर्दाखेरि चाहिँ नियत चाहिँ असल थिएन, कुरो त्यति मात्रै हो।
हजुर। अब मलाई फेरि त्यही कुरा सोध्न मन लाग्यो, जस्तो प्रतिशोध चाहिँ होइन, हामीले सकारात्मक रूपमा लिनुपर्छ भनेर सरले त्यसपछि लामो ब्रिफिङ पनि गर्नुभयो। तर अहिले चाहिँ धेरैको टिप्पणी सुन्दाखेरि चाहिँ यो प्रतिशोध हो, यो प्रतिशोध पनि कस्तो भने जस्तो माधव कुमार नेपाललाई अहिले चाहिँ राजनैतिक गतिरोध चलिरहेका बेला समाइदिएपछि अथवा समाइदिन्छु भनेर चेतावनी दिएपछि सजिलो हुन्छ भन्ने नियतले यो मुद्दा निकाल्यो, मुद्दा हालिदिउँ भन्यो, मुद्दा तयार गरेर राखिरह्यो, मुद्दा हालिदिउँ भन्यो, अप्ठ्यारो पर्दाखेरि मुद्दा हालिदियो पनि। अनि त्यसपछि मुद्दा हालिदिइसकेपछि पनि अब यतिसम्म राजनैतिक पकड कि अब मुद्दा हालिसकेपछि पेशी राखिदिउँ भन्ने सम्मको राजनैतिकको अवस्था, पेशी राखिसकेपछि पनि सुनवाई गरिदिउँ भन्नुपर्ने अथवा सुनवाई गरेर फैसला सुनाइदिउँ भनेर पनि राजनैतिक नेतृत्वले धम्क्याउने, त्यति धेरै सुविधा लिएर बसिरहेका छन् उनीहरू र अन्तमा कुरा मिल्ने अवस्था भएपछि सफाई दिने।
अब हो, अब यो यस्तो भयो क्या, अब यो चाहिँ बहुत चाहिँ यो दुर्भाग्यको कुरो हो। सम्पूर्ण राज्य संयन्त्रमाथि चाहिँ जनताको विश्वास चाहिँ हराएको अवस्था हो। हरेक ठाउँमा चाहिँ राजनीतिकरण गर्ने जुन चाहिँ परिपाटी बस्यो, अब जो चाहिँ स्वतन्त्र निष्पक्ष निर्भीक भएर चाहिँ काम गर्नुपर्ने चाहिँ राज्यका चाहिँ निकायहरू, ती निकायहरूमाथि पनि चाहिँ सर्वसाधारणले विश्वास नसक्ने अवस्थाबाट चाहिँ सिर्जना भएको यो परिस्थिति हो।
होइन भनौँ भने हामीले राज्यले चाहिँ स्थापना गरेका एउटा संविधान प्रदत्त चाहिँ अधिकार प्रयोग गर्ने सबै निकायहरूमाथि चाहिँ अविश्वास गर्दै जाइयो भने हामी कहीँ पनि पुग्दैनौँ, यसले मुलुकलाई कहीँ पनि पुर्याउँदैन। त्यसो हुनाले हामीले चाहिँ असल नियतबाटै गरिएको छ ती संस्थाहरू जसलाई चाहिँ अब यति सुरक्षा प्रदान गरिएको छ, जस्तो अख्तियारको प्रमुखलाई हटाउनु पर्यो भने 2/3 बहुमत चाहिन्छ संसदको, त्यति उसलाई चाहिँ बलियो बनाएर अधिकार पनि त्यही हिसाबले दिएर राखिएको छ। वास्तवमा अब जस्तो उसले चाहिँ के भने एउटा चाहिँ सामान्य चाहिँ यो कार्यालय सहायक सहयोगीदेखि लिएर चाहिँ अब प्रधानमन्त्रीसम्मलाई चाहिँ कारवाही गर्न पाउने अधिकार चाहिँ संविधानले दिन्छ। तर यहाँ बिचमा चाहिँ ऐन निशानहरू बनाएर बिचमा चाहिँ लुपोल्सहरू राखेर कोही सुरक्षित हुने, कसलाई कारवाही गर्ने यस्तो चाहिँ प्रावधान भएको। त्यसो हुनाले यो सबै कुरो किन भइराखेको छ त भने यस्ता संस्थाहरूमा चाहिँ लाई राजनीतिकरण गर्ने, आफ्ना मान्छे पठाउने, राजनीतिक आस्थाका मान्छेहरू त्यहाँ चाहिँ पठाउने र उनीहरूलाई आफ्नो कार्यकर्ता जस्तो प्रयोग गर्ने। इभन चाहिँ अदालतमाथि पनि मान्छेहरूको त्यस्तै शङ्का छ, कार्यकर्ताहरू भर्ती गरिएको छ, उनीहरूले चाहिँ नेताहरूको चाहिँ इसारा अनुसार फैसला गर्छन्। यहाँभन्दा दुर्भाग्यपूर्ण कुरो केही हुँदैन। त्यसो हुनाले हामीले यही कुरालाई चाहिँ बढाइ चढाइ भन्दै जाने, गर्दै जाने, सबै त त्यो भएको छैन, एकाध केसमा भएको होला। त्यसलाई चाहिँ मिडियादेखि लिएर नागरिक समाज सबैले चाहिँ त्यसको उचितो काटेर एउटा चाहिँ राजनीतिक हिसाब किताबले यस्ता संस्थाहरू, राज्यका संस्थाहरूलाई बिचरो हुँदैन भन्ने मान्यता चाहिँ बनाउँदै लैजानुपर्ने हुन्छ।
हजुर हजुर,
होइन, हामीले चाहिँ कुनै पनि राज्यका संयन्त्रहरू सबै चाहिँ अब राजनीतिक नेताहरूका चाहिँ भातृ सङ्गठनका कार्यकर्ता जस्ता हुन् भन्दै गयो भनेदेखिलाई मान्छेमा एउटा अशान्ति, निराशा र चाहिँ समाजमा अराजकता फैलिने कुरो हुन्छ। त्यसो हुनाले हामीले उनीहरूले जहिलेसम्म चाहिँ कानुन सम्बद्ध तरिकाले कारवाहीहरू गरेका छन् त्यो बेलासम्म हामीले त्यसलाई चाहिँ अन्यथा भन्न चाहिँ मिल्दैन, हुँदैन पनि चाहिँ।
विश्वास गरौँ भन्नु पर्यो। हजुर। ल, यसै गरी पूर्व प्रधानमन्त्रीहरू नै को नाम मुछिएको ताजा ताजा एउटा घटना भनेको ललिता निवास जग्गा प्रकरणै हो र त्यसभन्दा अगाडिका पनि जति पनि अब अख्तियारले त्यसभन्दा धेरै ठुला माछाहरू समात्ने जुन भाषा छ, यो यसरी ठुला मुद्दाहरू चलाएको त छैन, तर जति चलायो। अहिले अर्को शङ्का के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै यस्ता पर्टिकुलर निर्णयहरूमा मुछिएका प्रधानमन्त्री अथवा मन्त्री यिनीहरूलाई, अब प्रधानमन्त्रीको हकमा त पहिलो पटक नै भइहाल्यो, मन्त्रीहरूलाई पनि उसले सफाई दिइरहेको अथवा अख्तियारको मुद्दा कमजोर अथवा विशेष अदालतमा पुगिसकेपछि सफाई पाएको अवस्था, त्यो संयोग हुनसक्छ अथवा निर्दोष भएकै कारणले त्यस्तो भएको हुनसक्छ। धेरैजसोमा सफाई पाएकै घटनाहरू अथवा उदाहरणहरू बढी छन्। मन्त्री बनिसकेको व्यक्तिले भ्रष्टाचारमा दोषी भनेको एकदम रियर, त्यो भनेको अब गैर कानुनी आर्जन अथवा यस्तो पर्टिकुलर निर्णय बाहेकका अरू अकुत सम्पत्ति पदमा रहँदाखेरि अरू ठ्याक्कै थाहा नभएको तर विभिन्न शीर्षकमा भ्रष्टाचार गरेको तर उसको सम्पत्ति बढेको यस्ता फैसलाहरूमा चाहिँ, यस्ता मुद्दाहरूमा दोषी देखिएको छ। तर यस्ता निर्णयहरू जो सामूहिक निर्णयहरू भएका छन्, ललिता निवास जस्ता अथवा यो पतञ्जलि जस्ता, यस्तामा चाहिँ अलि हाई प्रोफाइलका व्यक्तिहरूले छुट पाइरहेको अथवा उनीहरूले सफाई पाएको यो नजिर टाइपकै छ कि विगत।
हो हो
अब यसले चाहिँ आगामी मुद्दाहरू पनि कति बलिया भएर जाने हुन्, उनी अख्तियारको एभिडेन्सहरू कस्तो छ, विशेष अदालतमा गइसकेपछि फेरि ती चिजहरू कसरी आउँदा रहेछन्, फेरि सर्वोच्चमा पुगिसकेपछि कतिपयले विशेषमा गएर दोषी ठहर भएर सर्वोच्चमा गएर उल्ट्याएको अवस्था पनि देखिन्छ।
छ छ
यो चिजले चाहिँ शङ्का गर्ने ठाउँ अझै धेरै कायम रहेको अवस्था छ कि। त्यसैले चाहिँ मैले अघि त्यो सम्झाउन खोजेको चाहिँ हामी किन त्यस्तो आशंका गर्छौँ भने अब भोगिरहेका यस्तो छौँ नि त।
हजुर हो, हजुर त्यो हो, त्यो हामीले चाहिँ बराबर भनिराखेको पनि हो। वास्तवमा कुनै पनि चाहिँ ठुला निर्णय गर्दाखेरि त्यहाँ चाहिँ राजनीतिक संलग्नता बिना हुन सक्दैन भन्ने हाम्रो चाहिँ अटल विश्वास हो। वास्तवमा चाहिँ पेटी करप्सन छ, जो चाहिँ कर्मचारीहरूको तहबाट चाहिँ अहिले भनौँ न हिजो चाहिँ 150 चाहिँ 1000 2000 हुन्थ्यो, अहिले 1 लाख 2 लाखसम्म चाहिँ पुग्ला। तर चाहिँ यहाँ चाहिँ करोडौँको चाहिँ जुन घोटालाहरू भइराखेको छ, भ्रष्टाचार भइराखेको छ, त्यसमा राजनीतिक नेतृत्व संलग्न, उनीहरूको संलग्नता बिना त्यो काम भएकै हुँदैन भन्ने चाहिँ हाम्रो भनाइ हो। यदि कुनै कुराहरू चाहिँ क्याबिनेटबाट गराइएको छैन भने पनि त्यो चाहिँ त्यसमा मन्त्री संलग्न नभइकन चाहिँ यस्ता करोडभन्दा माथिका चाहिँ भ्रष्टाचार हुन्छन् भन्ने कुरामा अब हाम्रो कामको अनुभवले पनि त्यो चाहिँ हुँदैन, त्यो सम्भवै छैन। त्यसो हुँदाखेरि अख्तियारले वास्तवमा चाहिँ त्यो चाहिँ गरेको थिएन, माया मलेजाको कारणले हो अथवा चाहिँ प्रमाणै नपुगेर हो, पुलिसले चाहिँ राजनीतिक नेतृत्वलाई चाहिँ छोडिदिने र कर्मचारीहरूलाई मात्रै कारवाही गर्ने। त्यसो हुनाले एउटा भाषणै बन्यो कि चाहिँ साना माछालाई मात्र समात्छ भन्ने कुराहरू भयो। त्यसो हुनाले यदि अब चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वास्तविक रूपमा संवैधानिक दायित्व निर्वाह गर्न खोजेको हो, जनताप्रतिको कर्तव्य निर्वाह गर्न खोजेको हो, मुलुकमा केही मात्रामा भए पनि भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन कायम गर्न खोजेको हो भने ठुल्ठुला चाहिँ मुद्दामा जहाँ चाहिँ राजनीतिक नेतृत्वको संलग्नता हुन्छ त्यसमा निर्भीकतापूर्वक चाहिँ काम गरेर देखाएर एउटा चाहिँ नयाँ विश्वास चाहिँ आर्जन गर्न सक्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो।
अच्छा, हस् हस्, हामी अन्तमै आयौँ। यो एकदमै महत्त्वपूर्ण समय र यो विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।
हस्।